थाइल्याण्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा तनाव, थाइल्याण्डले गर्यो कम्बोडियामाथि हवाई आक्रमण। दर्शकवृन्द, थाइल्याण्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा विवाद बढेको छ। सीमा विवाद चर्किएर अहिले घात प्रतिघातको स्थितिमा पुगेको छ। थाइल्याण्डले कम्बोडियामाथि हवाई हमला गरिसकेको अवस्था छ। यसैबीच कम्बोडियाका अधिकारीले चलाएको गोलीले एक नागरिकको मृत्यु र 3 जना घाइते भएपछि हवाई आक्रमण गरिएको थाइल्याण्डको सेनाले जनाएको छ। कम्बोडियाको दुईवटा सैन्य अड्डालाई लक्षित गरेर हवाई आक्रमण गरिएको ब्याङ्कक पोस्टको अनलाइन संस्करणले जनाएको छ। थाई सेनाका उपप्रवक्ता रिचा सक्सुवानलाई उद्धृत गर्दै समाचारमा हामीले योजना अनुसार सैनिक अड्डामा हवाई शक्ति प्रयोग गरेका छौँ भनिएको छ। सीमामा तनाव भइरहेका बेला कम्बोडियाली सैनिकहरूले थाइल्याण्डको उत्तर पूर्वी सुरिन प्रान्तमा रहेको एक सैन्य बसमा गोली हानेको समाचारमा भनिएको छ। बिहानसम्म कम्तीमा 6 स्थानमा तनाव फैलिएको ब्याङ्कक पोस्टको समाचारमा जनाइएको छ। कम्बोडियाका अधिकारीहरूले पनि थाइल्याण्डले हवाई आक्रमण गरेको पुष्टि गरेका छन्। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले थाइल्याण्डको कम्बोडियाली सैनिक अड्डामा आक्रमण गरेको पुष्टि गरेका छन्। कम्बोडिया सधैँ समस्याहरूको शान्तिपूर्ण समाधानको पक्षमा रहँदै आएको छ, समाचार संस्था एपीले भनेको छ। तर यस अवस्थामा सशस्त्र आक्रमणको जवाफमा हामीसँग बल प्रयोग बाहेक अर्को विकल्प छैन। ब्याङ्कक पोस्टका अनुसार बुधबार उबोन चारथानी प्रान्तको चोक एनमा सीमा क्षेत्रमा बारुदी सुरुङ विस्फोट हुँदा 5 जना थाई सैनिक घाइते भएका थिए। ती सुरुङ हालै कम्बोडियाली नियन्त्रणमा राखेको थाई अधिकारीले दावी गरेका छन्। हाल थाइल्याण्डको सेनाले कम्बोडियाको सीमा क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। थाइल्याण्ड र कम्बोडिया बीच सीमा विवादको लामो इतिहास छ। यद्यपि 2011मा भएको झडपपछि दुवै देशबीच सम्बन्ध प्राय स्थिर रहँदै आएको थियो। 2024 मे महिनामा भएको झडपपछि कम्बोडियाले 4वटा विवादित भूमिको निरूपणका लागि हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा जाने प्रस्ताव राखेको थियो। थाइल्याण्डले यो मुद्दामा अदालतको क्षेत्राधिकार स्वीकार गरेको थियो।